बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
काठमाडौँको विशाल मिलन केन्द्रमा आजबाट पुरुष बास्केटबल प्रतियोगिता सुरु भएको छ। शिवसेना नेपालको आयोजनामा उक्त बास्केटबल प्रतियोगिता सुरु भएको हो।
शिवसेना नेपाल ललितपुर जिल्लाको आयोजनामा काठमाडौँको विशाल मिलन केन्द्रमा पुरुष बास्केटबल प्रतियोगिताको आयोजना गरिएको छ। राष्ट्रिय बास्केटबल संघमा रेफ्रीको भूमिका निभाउनुका साथै अन्तर्राष्ट्रिय बास्केटबल प्रतियोगितामा नेपालको कोचको प्रतिनिधित्व गर्नुभएका स्वर्गीय अनमोल कुलुङ राईको सम्झनामा बास्केटबल प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगिताको उद्घाटन गर्ने क्रममा प्रमुख अतिथि शिवसेना नेपालका केन्द्रीय अध्यक्ष अनिल बस्नेतले दुवै टोलीका खेलाडीहरूलाई सम्मान स्वरूप रुद्राक्षको माला लगाई हौसला स्वरूप मन्तव्य व्यक्त गर्नुभयो।
नेपालको प्रसिद्ध रेफ्रीको सम्झनालाई स्मृतिको रूपमा लिएर शिवसेना नेपाल ललितपुर जिल्लाले जुन एउटा पवित्र कर्म गर्दै हुनुहुन्छ, त्यसको लागि शिवसेना नेपाल केन्द्रको तर्फबाट जिल्लाले गरेको यस पवित्र कार्यलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
उद्घाटन खेलमा रोयल र गड्सका खेलाडी बीच रोमाञ्चक प्रतिस्पर्धा भएको थियो। खेलको निर्धारित समयमा गड्सले 33 अङ्क बटुल्यो भने 58 अङ्क बटुल्दै रोयल जित निकाल्न सफल भयो। त्यस्तै दोस्रो खेलमा 57 अङ्क बटुलेको क्याम्पियनलाई 59 अङ्कले पराजित गर्दै स्कुल क्यान्डीले पहिलो जित निकाल्यो। 8 टिमहरू सहभागी रहेको प्रतियोगिताको फाइनल खेल पुस 24 गते सम्पन्न हुनेछ। विजयी हुने टिमले नगद रु 1 लाख र दोस्रो हुने टिमले नगद रु 50,000 का साथै प्रमाणपत्र र ट्रफी प्राप्त गर्नेछन्।